रक्सी भन्ने यस्तो चिज हो जसले चाहिँ नि धेरैवटा संसारमा धेरैवटा मिटिङहरू चाहिँ त्यही चाहिँ ठोकाएर सुरुवात गर्छ होइन। कल्चरली मेरोमा पनि त्यही हो कि जन्मदेखि मृत्युसम्ममा त्यसकै उ छ।
किन चाउरियो मरिच आफ्नै रागले, किन चलेन फिल्म तपाईँहरूकै कारणले होइन? स्वीकार दिनुहोस् न एकचोटि, सबै क्यामेरा एकचोटि स्वीकार दिनुहोस् न।
होइन, मैले भनिरहेको के चाहिँ स्वीकार गर्न,
हामीले तपाईँहरूले अपेक्षा गरे जस्तो फिल्म बनाउन सकेनौँ भनेर अपेक्षा मजाले मजाले स्वीकार दिनुहोस् न।
त्यो त अगाडिदेखि भनिरहेको थियो, त्यो त अगाडिदेखि भनेको थियो कि हामीले दर्शकको अपेक्षा धेरै भयो, त्यो यस कारणले हामीलाई के भन्छ भने के अरे त्यो अनुसारले हामीले चाहिँ केही प्रतिक्रियाहरू आए, तर कतिलाई नयाँ फिल्म हामीले ट्राई चाहिँ के गरेको भने त्योभन्दा बाहिर, ट्र्याकभन्दा बाहिर जानुको लागि यो चाहिँ अनुप्रेरणा सुनेको रहेछ। यो धेरैचोटि भन्यो होइन सबैजना।
त्यो तपाईँहरूलाई आएको फिडब्याक अपेक्षित छ कि अनपेक्षित भएको छ तपाईँको लागि?
यो एक हप्ताको रेस्पोन्सलाई हेर्दा मेरो अपेक्षित रेस्पोन्स नै हो। किन भन्दाखेरि हामीले जब काम सुरु गर्ने बेलामा यसलाई हामीले कसरी हेरेको थियौँ भन्दाखेरि एक किसिमको प्रेसर थियो, जुन प्रेसर चाहिँ के हो भन्दाखेरि हामीले अघिल्लो पटक गरेको फिल्महरूको एउटा अपेक्षा दर्शकहरूले गर्नुहुन्छ र त्यो अपेक्षा कहीँ कतै उस्तै त हुँदैन, किनभने सिमिलर अपेक्षा गरे अनुसार त पुग्दैन, किनभने नयाँ तरिकाले काम गर्ने भन्ने एउटा सोच बनिसकेपछि काम गर्दाखेरि हामीलाई यो किसिमको हुन्छ। यसले करिब हामीलाई के भन्छ हाम्रो लगानी सुरक्षित भएर अलिकति माथि जान्छ होला, तर हामीले अब विगतमा गरेको हाम्रो टिमबाट बनिरहेको फिल्मको विगतको बक्स अफिस कलेक्सन जसरी चाहिँ जान्छ भन्नेमा हामी मेरो चाहिँ व्यक्तिगत टिमभित्र पनि हामी छलफल त्यो यत्रो अपेक्षा थिएन। र एउटा नेम अथवा यो टाइटलको आदि इत्यादिको प्रेसर अलिकति थोरै थियो हामीलाई र डर त्यत्तिकै थियो। र त्यही भएर हामीले नयाँ तरिकाले मैले पनि तपाईँले हेर्नु हो त कस्तो लाग्यो भनेर सोधेको छैन, किनभने कस्तो लाग्यो भन्दाखेरि हामीलाई हिजो गरेको कामहरूको अपेक्षा गर्नुहुन्छ दर्शकहरूले, सधैँ त्यही तरिकाले काम गरेर पनि भएन होइन, किनभने दर्शकहरूले अथवा समीक्षकहरूले अथवा सञ्चार कर्मी साथीहरूले पनि भनिरहनु भएको छ कि खालि यो टिमको चाहिँ एउटै टाइपको फिल्महरू आयो भनेर, तर त्यसलाई अलिकति ब्रेक गर्ने, अर्को तरिकाले कथा भन्ने, अर्को शैलीको कथा भन्ने प्रयासमा थियौँ। त्यो प्रयासस्वरूप यसको सुरुवात हो यो डिग्री माइलाको। त्यस कारणले यो चिजलाई हामीले जसरी अपेक्षा गरेको थियौँ यस्तो हुन्छ होला भन्ने कुरा, र काहीँ काहीँ केही अपेक्षा हुनसक्ला कि अझै योभन्दा बेटर गर्न सकिन्थ्यो कि भन्ने। अब त्यो चिज चाहिँ कस्तो भन्छ भने काम गर्दै जाँदाखेरिको सिलसिलामा हुने कुराहरू हो होइन। तर एक हप्ताको मेरो दौरानमा जसरी काठमाडौँभित्र बसेँ र काठमाडौँ बाहिर पनि दुई तिन ठाउँ गएर हेर्दाखेरि बुझ्दाखेरि मिश्रित प्रतिक्रिया आएको हो। मैले सोधिरहँदाखेरि धेरैजनाले असाध्यै मन पराउनु भएको छ र कतिजनाले असाध्यै मन पराउनु भएको छैन। किनभने उहाँहरूले किन मन पराउनु भएको छैन भन्दाखेरि तुलनात्मक हिसाबले अघिल्लो फिल्मसँग तुलना गर्नुभएको छ। तर मन पराउनेहरूले त्यसलाई यसरी मन पराउनु भएको छ कि जुन कन्टेन्टलाई चाहिँ एकदम शालीन तरिकाले भनिएको भन्ने हिसाबले र सबै एक्टरहरूको काम अथवा सबै टिमको काम राम्रो लागेको छ भन्ने कुराहरू पनि आएको छ।
ठ्याक्कै तुलना गर्नुपर्दाखेरि अघिल्लो फिल्म भन्नुभयो तपाईँले होइन, तपाईँहरूको बास्कल फिल्मको अघिल्लो फिल्महरू र डिग्री माइला भन्नुभयो, तर डिग्री माइलाकै कुरा गर्दाखेरि चाहिँ पहिलो फर्स्ट हाफ र सेकेन्ड हाफ कम्पेयर गर्दाखेरि first half best, second half अलि कमजोर भयो, अझै बेस्ट हुन सक्थ्यो भन्ने छ।
अ,
तपाईँ यसलाई मान्न तयार हुन्छ अथवा किन चाहिँ बेस्ट हुन सकेन सेकेन्ड हाफ?
हजुर, ए सेकेन्ड हाफमा चाहिँ हामी त्यति बेला पनि डिस्कसन गरिरहेको थियौँ कि राइटर डिरेक्टरले के भन्नुभयो भने सेकेन्ड हाफ चाहिँ यो अवस्थामा हो भनेको यसमा चाहिँ जब डिग्री माइला भन्ने क्यारेक्टर प्यासिभ हुन्छ त्यस पछाडि हामीलाई कनेक्ट नहुँदो रहेछ भन्ने एउटा फिल भएको हो। हामीले त्यो पढ्दै गर्दाखेरि नै हामीलाई महसुस भएको हो। तर डिरेक्टरले राइटरले यस्तो मिठो भन्नुभयो कि जब उसको बाउको घर अथवा भोजबहादुरको घर चाहिँ त्यो समाजले बिर्सिन्छ भने त्यस पछाडि उसको डिग्री माइलाको अस्तित्व के त होइन? एउटा उत्सव, एउटा गाउँको एउटा व्यक्तिको उत्सव अथवा पूजा चलिरहँदाखेरि भोजबहादुरको भरै बिर्सिन्छ, भरे पछि सम्झिन्छ भने डिग्री माइलालाई त्यसरी लाने र त्यस पछाडि आउने अर्को पुस्ता अथवा अरू होला, जस्तो कि गैरे भन्ने क्यारेक्टरहरू छ, त्यसपछि बढी एक्टिभ भएको बखते छ होइन, त्यसरी लाँदा। तर हामीले हेर्दाखेरि चाहिँ कस्तो हुन्छ, रेगुलर सिनेमा हेरिरहँदाखेरि चाहिँ हामीलाई कस्तो आदत हुँदो रहेछ भने मेजर क्यारेक्टर चाहिँ एकदम एक्टिभ भएको हामीलाई त्यो फिल हुँदो रहेछ। हामीले पढ्दा पनि सुरुमा लागेको, तर डिरेक्टर राइटरले चाहिँ यो तरिकाले यसरी हो मैले भन्नु खोजेको चाहिँ उसलाई चाहिँ प्यासिभ राख्नुको कारण चाहिँ यो हो भनेर भन्दाखेरि त्यो एक किसिमको टेलिङ होइन, मजा लागेको हो। तर अब सबै हामीलाई राम्रो लागेको चाहिँ रेगुलर हामीले हेरिराखेको चाहिँ झन् माथि पुगेपछि चाहिँ मेजर क्यारेक्टरको सङ्घर्ष अथवा मेजर क्यारेक्टरको लागि आउने अब्सट्याकलहरू चाहिँ स्ट्रङ हुँदै भन्ने एउटा शैली छ। त्यो शैलीभन्दा ठ्याक्कै उल्टो गएर बनेको हुनाले पनि हामीलाई त्यस्तो लागेको हुनसक्छ।
एकछिन चाहिँ तपाईँलाई ब्रेक। अब विजय बरालजी, तपाईँकै फिल्ममा हाम्रो तपाईँ सँगसँगै मुख्य सहायक एक्टरमा हुनुहुन्छ होइन? यो फिल्म डिग्री माइलाबाट एज एन एक्टर मैले एक्टिङ वाइज एकदम सेटिस्फाइड हुने गरी काम गरे जस्तो लाग्छ तपाईँलाई पर्सनल लेभलमा?
त्यस्तो त लाग्दैन, त्यो लाग्ने बित्तिकै त फेरि अरू कामै राम्रो गर्न कोसिस हुँदैन। तर यसपालि अलिक कम भएको जस्तो महसुस चाहिँ हुन्छ आफूलाई। आफूले गरिरहँदा अलिअलि चुकेका कुराहरू गर्न पाएको भए राम्रो हुन्थ्यो, हेरिरहँदा यो कुराहरू नगरेको भए हुन्थ्यो आफूलाई लाग्ने त्यो त लाग्छ नि। अनि त्यो चाहिँ हुन्छ मलाई जहिले पनि गरिरहँदा। यसपालि पनि त्यो भयो, अझ यसमा चाहिँ यो गरिदिएको भए हुन्थ्यो, यसमा यो नगरेको भए हुन्थ्यो भन्ने आफूभित्रको द्वन्द्व त चलिरहेछ चरित्रको हिसाबले।
भनेको यसमा के चाहिँ सुधार गर्न सकिन्थ्यो होला?
जस्तै अब मैले कुनै कुनै बडी ल्याङ्ग्वेजहरू अरू कुरा गरेको भए हुन्थ्यो, त्यो भोइसमा अझै काम गरेको भए हुन्थ्यो, अझै त्यसको इनर थिङ अरू कुरा केही गरेको भए हुन्थ्यो। जस एक्टिङको प्याटर्नभित्र क्राफ्टभित्र गएर अरू गर्ने कुराहरू चाहिँ थप गरेको भए हुन्थ्यो, अलिक सहजभन्दा अलिक फरक भन्ने चाहिँ लाग्छ।
र कतिपय विशेष गरी बलिउडको है साइड लिड एक्टरहरूले चाहिँ कति कहिलेसम्म खेल्ने, अब अलिकति प्याटर्न चेन्ज गर्नुपर्छ अथवा गरी पनि रहनु भएको छ। तपाईँले पछिल्लो समय चाहिँ विशेष गरी बाँसुरी फिल्म्समा छुट्दै नछुट्ने आर्टिस्ट हुनुहुन्छ र प्राय फिल्महरूमा तपाईँ सहायक को एक्टरको रूपमा प्रस्तुत भइरहनु भएको छ। तपाईँलाई केही त्यस्तो चेन्ज गर्न मन लागेको छ? मलाई अब यो पुग्यो अथवा म अब लिडमै खेल्नुपर्छ अथवा साइड एक्टरमा पनि यो भयो भने मात्रै खेल्छु भन्ने केही त्यस्तो बनाउनु भएको छ स्केच?
छैन, त्यस्तो त सोच्दिनँ म। यस्तो छ, अब आफ्नो टिममा त जहिले पनि काम गरिहालिन्छ, त्यही पनि फरक फरक प्रयास गरिरहेकै छ। अनि लिड गर्न पाए हुन्थ्यो या फरक चरित्र गरौँ भन्ने चाहिँ हुन्छ, लिड गरिहालौँ भन्ने चाहिँ त्यस्तो मलाई सोच चाहिँ हुँदैन। तर फरक चरित्र गरौँ, अलि मैले गरिरहेको प्याटर्नभन्दा अलिक ब्रेक गरौँ, आफूलाई आफ्नै टिम भए पनि अलिकति फरक काम त गरिरहेको छ अहिले पछिल्लो समय आफूलाई लागिरहेछ। त्यसैलाई प्रोसेसलाई फेरि यदि कन्टिन्यू गऱ्यो भने अलि हुँदै जाने कुरा हो, किन एक्टिङ पनि प्रोसेस हो, एकैचोटि परिवर्तन हुँदैन, किन मान्छेले नै गर्ने हो, मैले नै गर्ने हो। जिउ बाङ्गो बनायो भन्दैमा फरक देखिने पनि होइन, इमोसनले चल्छ एक्टिङ, मोसनबाट चल्ने भएको हुनाले रिपिटेसन कहिलेकाहीँ हुन्छ, त्यसलाई स्वाभाविक मानिदिनुपर्छ जस्तो मलाई लाग्छ। किनकि गर्ने मैले हुन्छु, त्यही भएर देख्दा चाहिँ होइन जस्तो खोज्छौँ नि त हामी, यो मान्छे फरकै होस्, टाउकै अर्कै होस्, कपालै अर्को होस् जस्तो खोज्छौँ, तर गर्ने म भएको हुनाले म नै देखिन्छ केही केही कुरा, तर परिवर्तन गर्ने कोसिस जहिले पनि रहन्छ, प्रयास जारी छ।
तर तपाईँको अरू फिल्महरूमा भन्दा यसमा चाहिँ अझै मेजर रोल थियो होइन, अझै बेस्ट गरिदिएको भए त अझै भयङ्कर हुन्थ्यो भन्ने लागेको छ तपाईँलाई?
अब यस्तो छ,
भइदिएको भए, गरेको भए।
यस्तो हुन्छ, अब चरित्रले जतिसम्म हद दिएको छ या लेख्दाखेरि जति क्यारेक्टरलाई स्पेस छ त्यही स्पेस अनुसार मैले आफ्नो काम गर्ने हो। अब त्योभन्दा बढी त अपेक्षा गरेर काम छैन। फेरि दया दाइको एउटा नाटक थियो, अपेक्षाले मान्छेलाई परनिर्भर बनाउँछ, फेरि बेकारमा किन तनाव लिने, आफूलाई दिएको काम गरौँ, पुगिहाल्यो भने पुगिहाल्यो भन्नेमा सोध्छु म चाहिँ फेरि।
राम्रै हल्ला हो, हामीले त भनेको छैनौँ। यो 12 वर्ष अगाडिदेखि काजी बनिरहेछ होइन, अब थाहा छैन।
हल्ला भन्दा आज यहाँ नयाँ केही प्रोजेक्टको पनि अनाउन्समेन्ट हुने भन्ने कुरा थियो, खास के हो यो?
यो यस्तो है, अहिलेसम्म बाँसुरी फिल्म्सले यसरी हामीले नयाँ केही चिज गर्दाखेरि यसरी भेला पारेर साथीहरूसँग हामीले गरेका छैनौँ नि है, छ त?
भनेपछि भेला पार्नुहुन्न।
भेला पार्नु होइन, यस्तो हो, नयाँ काम त गरिहाल्छ नि, अब यही लाइनमा छौँ, केही न केही त गर्छौँ नै।
अब यो पछिको यो इयरको प्रोजेक्ट के हो त तपाईँहरूको बाँसुरी फिल्म्सको?
स्क्रिप्टहरू धेरै छन्, पढ्दैछौँ। सरले मलाई 2 बजे रातिसम्म पढिरहेको छु भन्नुहुँदै थियो, 2-4 दिन खाली हुनुहुन्छ, के नयाँ यस्तो गरौँ भन्नुभयो भने अनि त्यही केही गरौँ गर्छौँ।
यहाँ आज हाम्रो डिरेक्टर साहब र फिमेल एक्टर पनि आउनु भएको छ, उहाँहरू
हाम्रो आँचलजी आज बरबोधीको सुटिङमा हुनुहुन्छ होइन, उहाँ सुटिङमा हुनुहुन्छ, डाइरेक्टर साहब बिजी हुनुहुन्छ, तिमीहरू चलाउँदै गर नि यार, के बोल्नु छ त्यहाँ गएर, के भन्नुपर्ने छ गर भन्नुभयो। अनि हामी आयौँ।
त्यति सजिलै उसका पछि त्यति सजिलै क्यारेक्टरहरू आए होइन, उसलाई नाराज समाउन थाले, किन सहजै पात्रहरू जम्मा भए होइन। अनि त्यो सङ्घर्ष नै, जुन कलेजमा जाने सङ्घर्ष नै अलि अर्थपूर्ण भएन कि भन्ने महसुस काहीँ हुन्छ तिमीले?
यो कुरा लामो छलफल पछाडि हामीले काम गरे हो। मतलब कि यो के भन्छ, यो फिल्म चाहिँ मेटाफोरिकल्ली अथवा त्यो क्यारेक्टर चाहिँ आफैमा पनि एउटा अहिलेको समयको फ्रस्ट्रेसन पनि हो, एक किसिमको आन्दोलन पनि हो। यो दुईटा पक्षलाई दाँचेर हेर्दाखेरि यसको पृष्ठभूमिमा धेरै कोट्याइराख्नु आवश्यक छैन। हामीलाई त्यो आफैले हामीले रिलेट गर्न सकिन्छ। हामी यदि युथहरू चाहिँ नै त्यो अवस्थामा छौँ भने हाम्रो पृष्ठभूमि के हो भनेर हामी त्यहाँनिर जानु पर्दैन। एउटा त सिफ्ट, एउटा सामान्य गाउँदेखि सहरसम्म बस्न आएको छ, एउटा सिफ्ट भइसकेको एउटा चरित्र हो होइन। त्यसमा त्यस्तो भास्ट कि त्यत्रो मेलो ड्रामा क्रिएट गर्नुपर्छ जस्तो चाहिँ मलाई पनि लागेन। र अर्को कुरा चाहिँ मैले अघि भने एक किसिमको फ्रस्ट्रेसन, अर्कोतिरको आन्दोलन हो। उसको आन्दोलनलाई तपाईँले हेर्नुभयो भने होइन, उसको अवस्था के छ, उसको आफ्नो सबैले उसको आफ्नो ओरिजिनल नेम नै मेटाइदिएको छ र अर्को नामले भनिदिन्छ। र गाउँ समाजमा त के भन्छ, उसको आफ्नो बाउको घरै बिर्सिदिने भनिसकेपछि त्यो मान्छेमा सम्भावना पनि होला र त्यो मान्छेले के बेग गर्छ, कुन बेगमा अगाडि बढिरहेछ होला। यताबाट यसरी हेर्दाखेरि पनि त्यो चिजलाई चाहिँ त्यसरी देखिन्छ होला। त्यसको पृष्ठभूमिमा गइरहनु त्यति जरुरी हामीलाई चाहिँ नलागेरै हो। जस्तो क्यारेक्टर डेभलप गर्दाखेरि पनि मलाई पनि लागेको कुरा त्यही हो कि हामीले त्यसलाई चाहिँ कसरी कनेक्ट गर्ने होइन। एउटा त हामी एकातिरबाट भनिरहेका छौँ कि युथहरूको फ्रस्ट्रेसन, जुन किसिमको हाम्रो शैक्षिक बेरोजगारीको कुरा, अर्को कुराले उसले भनेको त असम्भव कुरा त भने पनि त छैन नि त, सम्भावित कुराहरू हो नि त। तर सम्भावित भन्ने कुराहरू गर्दाखेरि प्र्याक्टिकल ऊ चाहिँ छ कि छैन त? हाम्रो एजुकेसन सिस्टमले त्यो प्र्याक्टिकल चिज निकाल्नको लागि चाहिँ अथवा त्यो प्र्याक्टिकल सहित उतार्नको लागि चाहिँ हामीलाई त्यो किसिमको शिक्षा हामीले पाएको छौँ कि छैनौँ कि त, त्यो आफैले महसुस गर्ने होला। यसको प्याटर्न नै के भन्यो भने डिरेक्टरले यही शैलीबाट निकाल्नुपर्छ भनेपछि त्यो चिजमा हामी कन्भिन्स भएर अगाडि बढेको हौँ। तर अब अहिले हेरेर जाँदाखेरि चाहिँ त्यसलाई चाहिँ फेरि हामीले यस्तो भएको भए बेटर हुन्थ्यो, उस्तो भएको भए बेटर हुन्थ्यो भन्ने कुरा चाहिँ हामी अगाडि पनि हामी डिस्कसन गरेको बनिसकेको चिजमा हामीलाई केही पनि दुखेसो छैन।
यो टिमले चाहिँ विशेष गरी असाध्यै राम्रो प्रतिक्रिया धेरै पाइरहेको अहिले विशेष गरी भराभर पाइरहेको छ। के कुरामा चाहिँ चुकेर यस्तो खालको प्रतिक्रिया पाइरहेको छ जस्तो लागिरहेको छ?
होइन, हामी पहिलो कुरा चाहिँ चुकेको भनेको होइन, हामीले चाहिँ अडियन्सको अपेक्षा अनुसार नापेर फिल्म नबनाएको, हामीले चाहिँ हाम्रो आफ्नो विवेकले भ्याएको काम गरेको, हामी इमान्दार भएर काम गरेको हुनाले चाहिँ त्यो जस्तो कि तपाईँले हामीले हेर्नुहुन्छ भने अघिल्लो पटक कबड्डीदेखि सुरु गरेको हामीले त्यो कन्टिन्यू फोरलाई सम्म आइपुग्दाखेरि त त्यो त अडियन्सको अपेक्षा अनुसार हामीले काम गरे हो नि त। भनेको त दर्शकलाई केन्द्रमा राखेर अथवा उहाँहरूको इमोसनलाई हामीले समातेर क्यारेक्टरहरू प्ले गर्दै होला, त्यो एउटा भयो होला। तर यो चाहिँ फ्रेस स्टोरी कि एउटा डिरेक्टर अथवा एउटा मेकरले चाहिँ आफू स्वतन्त्र भएर काम गर्नु खोज्नु होला अथवा उहाँ इमान्दार भएर काम गर्नु खोज्नुभएको र हामीले पनि त्यही इमान्दारिताको साथ हाम्रो क्यारेक्टरहरूलाई चाहिँ काम गरेको भनौँ न। त्यो हिसाबले हेर्दाखेरि चाहिँ दर्शकहरूले के सोच्नुभयो भन्दाखेरि न अलिकति उहाँहरूलाई मन नपरेको, मलाई मन परेन भन्ने कारण चाहिँ अघिल्लो सिनेमाहरूसँग दाँच्नु भएर मन परेन। अब मन हो, अनि तर मन परेको कुरा चाहिँ फेरि त्यसलाई स्वतन्त्र रूपमा उहाँले कुनै पनि अपेक्षा नराखिकन स्वतन्त्र रूपमा हेर्नुहुँदाखेरि त्यो बहुत मन पराउनु भयो। यसलाई अलिकति म अर्को तरिकाले भन्छु है त। भट्टीलाई हामीले भट्टी र के अरे
स्कुलको विषयलाई भट्टीमा लगेर तुलना गर्नु।
स्कुललाई चाहिँ हामी भट्टी भनेको चाहिँ फेरि तपाईँले हामीले बुझ्नु त्यो चाहिँ ठुलो प्रयोगशाला हो होइन। हामीले यसरी बुझ्नु पऱ्यो कि अहिलेसम्म सबैभन्दा एकदम सिम्पल के भन्छ र पुरानो सबैभन्दा ठुलो विज्ञान भनेको चाहिँ रक्सी उत्पादन नै होला कि होइन। अब त्यहाँनिर आउने कुरा खुलस्त सोसाइटीमा चाहिँ रक्सी खायो भनेदेखि हामीले गर्ने व्यवहार अथवा हामीले देख्ने व्यवहार फरक होला, तर रक्सी भन्ने यस्तो चिज हो जसले चाहिँ नि धेरैवटा संसारमा धेरैवटा मिटिङहरू चाहिँ त्यही चाहिँ ठोक्काएर सुरुवात गर्छन् होइन। कल्चरली मेरोमा पनि त्यही हो कि जन्मदेखि मृत्युसम्ममा त्यसकै ऊ छ। त्यसलाई हामीले कसरी हेर्छौँ भन्ने कुरा भट्टी र स्कुललाई जोड्दाखेरि होइन, सबैभन्दा ठुलो विज्ञानको आविष्कार मान्छेहरूले पत्ता लगाउनु त्यही होला अहिलेसम्म जीवित भएको होइन। अनि तर त्यहाँ हामीले प्रयोग गरेको कुराहरू चाहिँ के हो भने फेरि हामीले नेपाली अथवा हाम्रो सोसाइटीमा चाहिँ के त्यसलाई कसरी हेरिँदो रहेछ भन्ने अर्को तरिकाले त्यहाँ बस्ने मान्छे चाहिँ सबै वाहियात हुन्, तर होइन नि त होइन। त्यस कारणले त्यो तुलना गर्दाखेरि चाहिँ त्यो त्यहाँ कम्पेयर गर्दाखेरि जसरी तपाईँमाथि एक किसिमको शङ्का आयो त्यो तुलना गर्नु मिल्दो र भने जस्तै सबै त्यहाँ बस्ने मान्छेहरू खतमै हुन्छन् भन्ने हाम्रो जुन सोच छ होइन नि त, त्यो सत्य त अर्कै पनि हुनसक्छ नि त। त्यो चिजसँग चाहिँ त्यो कनेक्सन जोडिएको हो होइन। एउटा विज्ञानसँग पनि त्यो र एउटा उसको जीवनशैलीसँग पनि जोडिएको कुरा हो। र अर्को चाहिँ अहिलेको समयमा सबैभन्दा बढी फ्रस्ट्रेसन पोखिने कि चिया ठाउँ चिया कि त मदिरा गफ होइन, त्यो हिसाबले पनि जोडेको होला त्यो।
त्यसलाई आत्मदाह भन्ने विषय अलिक गम्भीर छ क्या। त्यो शिक्षा र भट्टी कनेक्ट गर्नु नौलो भएन, गरिराखेको, तर जब आत्मदाह भन्ने विषय आयो त्यो अलिक गम्भीर रूपमा लिइन्छ क्या सोसाइटीमा, अथवा नेसनल इन्टरनेसनल लमा पनि त्यसलाई अलिक गम्भीर रूपमा लिने गरिन्छ।
आत्मदाह हो।
त्यसलाई किन त्यसरी अलिक खोक्रो बनाइयो?
त्यहाँनिर खास डिग्री माइलाले आत्मदाह घोषणा गर्छु, आत्मदाह गर्छु त भनेको छैन नि त, आत्मदाह घोषणा गर्छु भोलि भन्छ कि। तर त्यसको अर्थ के अहिलेको युथहरूले चाहिँ दोस्रो पुस्ताले चाहिँ कसरी बुझ्छन् भन्दाखेरि त भोलि आत्मदाह गरिदिने भन्ने जो भए आक्रोशित हुन्छ। एउटा मेटाफोर त पनि हो कि हामीले कसरी म्यानिपुलेट भइरहेछौँ हामी। अघिल्लो पुस्ताले हामीलाई के भनिरहेछ र दोस्रो पुस्तालाई हामी के भनिरहेछ, तेस्रो पुस्तामा के असर पर्दैछ त्यो पनि होला। डिग्री माइलाले त के भन्छ भने अब यो मलाई साह्रै नै गाह्रो बनायो, भोलि म आत्मदाह घोषणा गर्छु, घोषणा पो गर्छु भनेको त, तर घैँटीले त के गर्छ भने आत्मदाहै गर्छ नि त, गर्छु भन्छ नि त। अनि अब उसले के भन्छ इमोसनल फुल भएछ नि केटाहरू,
तर ठ्याक्कै मैले सोध्न चाहेको चाहिँ आत्मादाह जस्तो एउटा जुन कुरालाई चाहिँ अझै किन रिलेटेबल भएन, त्यहाँ फिल गर्न सकेनन् भन्ने खालको कुरा हो कि
त्यो पनि हो नि, बढी इमोसनल पनि किन बनाउनु होइन, अहिलेको विषयलाई लिएर त्यति चिजलाई किन इमोसनल बनाउनु होइन, यो इमोसनल चिज होइन, त्यो चाहिँ क्यारेक्टरहरू बिचमा कनेक्ट होस्, त्यो इमोसनल चिज होइन, लहर मात्रै हो त्यो। अहिले हामी लहरमै हिँडिरहेको छौँ नि त, एउटाले यस्तो भएर त हो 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 रे हो रे हो रे, अर्कोले भन्छ यस्तो भएन हो नि त्यही भएर त भएन। त्यो लहरको चिजलाई चाहिँ सिम्पल कि त्यसलाई चाहिँ बढी स्ट्रेस नगरिकन गरिएको चिज हो। यो मैले डिरेक्टरले भने, डिरेक्टर र हामी बस्दाको छलफलको कुराहरू यही होइन त, हामी यति धेरै छलफल गर्थ्यौँ कि त्यो विषयमा यो चाहिँ किन, यो चाहिँ कसरी आदि इत्यादि कुरा हुँदा यो चिज यो हो।
यो डिस्कसन चाहिँ अलिक अगाडि पनि चलाउनु
यो धेरै अगाडिदेखि चलेको कुरा, हामी सेटमा जानुभन्दा धेरै अगाडिदेखि, अन सेट जानुभन्दा अगाडि नै हामी कसरी प्रिपेयर हुने त, यो इन्ट्रेस्टिङ कुरा छ कि यो चिजहरू डिरेक्टरले यति राम्ररी कन्भिन्स गर्छ कि हामीलाई यो हो तिमीले
यो मैले काट्दिएँ, लामो भयो कि यो डिग्री माइलामा माइलाको क्यारेक्टर जस्तै आयो क्या तपाईँहरूको जवाबहरू आफ्नो, होइन?
सही सही
अहिले जति पनि जवाब आयो नि त्यस्तै आयो क्या, त्यो स्वीकारोक्ति नै छैन, होइन?
सही त्यहाँ भन्दा
स्वीकारोक्ति नै छैन। तपाईँ किन चाउरे मरिच आफ्नै रागले किन चलेन फिल्म तपाईँहरूकै कारणले, होइन? स्वीकार दिनुहोस् न एकचोटि, सबै क्यामेरा एकचोटि स्वीकार दिनुहोस् न।
होइन, मैले भनिरहेको के चाहिँ स्वीकार गर्न
हामीले तपाईँहरूले अपेक्षा गरे जस्तो फिल्म बनाउन सकेनौँ भनेर अपेक्षा मजाले मजाले स्वीकार दिनुहोस् न।
त्यो त अगाडिदेखि भनिरहेको थियो, त्यो त अगाडिदेखि भनिरहेको छौँ कि हामीले दर्शकको अपेक्षा धेरै भयो, त्यो यस कारणले हामीलाई के भन्छ भने के अरे त्यो अनुसारले हामीले चाहिँ केही प्रतिक्रियाहरू आए, तर कतिलाई नयाँ फेस आयो। हामीले ट्राई चाहिँ के गरेको भने त्योभन्दा बाहिर, ट्र्याकभन्दा बाहिर जानुको लागि यो चाहिँ अनुपले नसुनेको रहेछ। यो धेरैचोटि भन्यो होइन सबैजनाले,
त्यो पनि हो। यस्तो तपाईँले अलि मलिनमा भन्नुभयो त अब त अलि
त्यो रहेछ अनुपले सुन्दैन रहेछ नि त।
त्यो हुनसक्छ। सायद केही त्यस्तो फरक प्रश्न छ भने हामी सोध्न सक्छौँ। एउटा
मनिष दाइको।
व्यापारिक हिसाब फर्स्टमै आइसक्यो, प्लिज भइसक्यो। अर्को कोही फरक?